भजन सङ्ग्रह 45 प्रधान वादकका लागि सोस्निम रागमा कोरही वंशीहरूको निम्ति मस्किल। एउटा प्रेमको गीत। 1। एउटा सुन्दर विषयले मेरो हृदय भरिएर पोखिरहेछ। म राजाको विषयमा मैले रचेको कविता सुनाउँछु। मेरो जिब्रो एउटा निपुण लेखको कलम हो। 2। तपाईँ मानिसका सन्तानभन्दा सुन्दर हुनुहुन्छ। तपाईँका ओठहरूमा अनुग्रह खन्याएको छ। यसकारण परमेश्वरले तपाईँलाई सदा सर्वदाका निम्ति आशिषित तुल्याउनु भएको छ। 3। हे परम सामर्थी, आफ्नो महिमा र आफ्नो प्रतापको साथ आफ्नो तरवार कम्मरमा भिड्नुहोस्। 4। अनि सत्यता, नम्रता र धार्मिकताको कारणले आफ्नो प्रतापमा सफलतापूर्वक सवारी हुनुहोस् अनि तपाईँको दाहिने हातले तपाईँलाई भयानक कुराहरू सिकाउनेछ। 5। राजाका शत्रुहरूको मुटुमा तपाईँका काँडहरू तीखा छन्, जसले गर्दा जाति जातिका मानिसहरू तपाईँ मनी ढल्दछन्। 6। हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहन्छ। न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। 7। तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। 8। तपाईँका सबै वस्त्रहरूबाट गन्धरस, अगुर र तेजपत्ताको सुगन्ध महकिन्छ। हस्तीहाटका महलहरूबाट, जसद्वारा तिनीहरूले तपाईँलाई आनन्दित तुल्याएका छन्। 9। तपाईँका आदरयोग्य स्त्रीहरूको बीचमा राजाहरूका छोरीहरू थिए। तपाईँको दाहिने हाततर्फ रानी ओपिएरको सुनले सुसज्जित भई उभिइन्। 10। हे छोरी, सुन, विचार गर र आफ्ना कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स। 11। तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ, किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर। 12। टायरकी छोरी पनि सौगात सहित त्यहाँ उपस्थित हुन्छिन्। मानिसहरूमध्येका धनवानहरूले पनि तिम्रो निगाह पाउनका निम्ति बिन्ती गर्नेछन्। 13। राजाकी छोरी महलभित्र अति महिमित छिन्। तिनको वस्त्रमा सुनका बेलबुट्टा हानिएका छन्। 14। राजा कहाँ तिनी कारचोपी वस्त्रमा पुर्याइनेछिन्। तिनका कुमारी सेहेलीहरू जो तिनको पछि पछि हिँड्छन् तपाईँ कहाँ ल्याउनेछन्। 15। हर्ष र रमाहटको साथमा उनीहरू ल्याउनेछन्। उनीहरू राजाको महलभित्र पस्नेछन्। 16। तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्, जसलाई तपाईँले सारा पृथ्वीमा शासकहरू बनाउनुहुनेछ। 17। म तपाईँको नामलाई पुस्ता पुस्तासम्म सम्झना गरिने तुल्याउनेछु। यसकारण जाति जातिका मानिसहरूले सदा सर्वदा तपाईँको स्तुति गर्नेछन्।